हामीले स्वीकारेका छौँ। हामीभित्र भएका हामीले दिनुपर्ने सेवालाई परिष्कृत गरेर लानको लागि, यसलाई प्रविधि मैत्री बनाउनको लागि, यसलाई वैज्ञानिक रूपले अगाडि चल्नलाई र जनतालाई को सेवा सुविधालाई, आम नागरिकलाई चाहिँ हामीले दिने सेवालाई उत्कृष्ट रूपमा राखेर, केन्द्रबिन्दुमा राखेर चाहिँ हामीले सेवा दिने। यसो सुरक्षाका कुराहरू होइन, यो बुझिदिनुपर्छ। हामी सरकारको सहयात्री हौँ। We are the helping hands of the government. हामी त सहयोगी हात हो। निजी क्षेत्र भनेको जहिले पनि सरकारको सहयोगी हात हो। त्यसलाई सहयोगीको हातको रूपमा तपाईँले अँगाल्नुभयो भने त्यो सहयोगी हातको रूपमा अगाडि बढ्छ, होइन तपाईँले तिरस्कार गर्नुभयो भने दुर्घटना हुन्छ। अस्तिकै गण्डकी प्रदेशको हाम्रो चाहिँ केदारजीको नेतृत्वमा जुन चाहिँ 5-5 दिन चाहिँ हामीले हाम्रो घर ग्यारेजमा राख्ने हामीलाई बाध्य सरकारले बनाएको। हामीले के भनेका थियौँ? हामीले के एपको विरुद्ध गरे हो र? हामीले त प्रविधि मैत्री हुनुपर्छ भनेको थियो। खालि एउटै चिज भनेको थियो, राज्यको ऐन नियम कानुनबाट दर्ता भएका निजी सवारी साधनले भाडाको रूपमा काम गर्न पाउँदैन भनेको थियो। अनि हामीले के अन्यायको कुरा गर्यौँ? हामीले त कानुनी कुरा गरेका। अनि कानुनी कुरा कानुनी राज्यमा गर्दा पनि हामी अपराधी साबित गर्ने पत्रकार महोदयज्यूहरूलाई पनि अनुरोध गर्न मैले चाहेँ। त्यो हुनाले दुधको दुध पानीको पानी सकिन्छ। अहिले सहमतिमा आयो त, त्यो द्वन्द्वै गर्नु पर्दैन थियो। तर के हो भन्दाखेरि हाम्रो जति नै हामी भए पनि हाम्रो अभिभावक सरकारै हो, जुनैसुकै सरकार हो, हाम्रो चाहिँ के भने अभिभावक सरकारै हो। हामी त बाध्य, हाम्रा कुराहरू सुनिएनन्, हाम्रा कुराहरूलाई नजरअन्दाज गरेपछि दुर्घटना हुन्छ। अहिले पनि सरोजजीले भन्नुभयो, दुर्गा प्रसादले फोन गरेर भन्नुभयो, उहाँले फेरि थ्रेटको भाषा हान्नुभयो मलाई, तपाईँहरूले गाडी बन्द गरिदिनु भयो तपाईँ गाडी तोडफोड गर्नुहुन्छ, सधैँभरि हामी पिल्सिने त हो नि भनेर भन्थेँ मैले। त्यही शब्द मैले उहाँलाई भनेँ। अस्तिको जति आन्दोलनको बेलामा हामी त्यो बेलुका त्यो चाहिँ 22 गते होइन चाहिँ अफिसमै थियो, महासङ्घ अफिसमा थियो। त्यो जुन घटनाक्रम परिदृश्य देखेपछि अब हामीले सार्वजनिक यातायात बन्द गर्नुपर्छ, नभए हाम्रो ठुलो नोक्सान हुन्छ भन्ने हामीले इन्फर्मेसन पायौँ। तुरुन्तै हामीले भोलिपल्ट बिहान महासङ्घले विज्ञप्ति निकालेर देशभरिका यातायात हामीले चाहिँ बन्द गऱ्यौँ, घर ग्यारेजमा राख्न। हामीले हाम्रा सवारी साधनहरू घर ग्यारेजमा राख्न बन्द गर्न ल्याएका होइन। हाम्रा ब्याङ्कका ब्याजहरू बढिरहेका छन्, हाम्रो चुलो त्यही गाडी सञ्चालन कुरा हो। त्यसको लागि राज्य, निजी क्षेत्र र सम्पूर्ण हामी मजदुर ट्रेड युनियन एक ठाउँमा बसेर अगाडि बढाउनुपर्छ भनेको। त्यही हुनाले हिजो भर्खर हामीले मुख्यमन्त्रीज्यूलाई के भन्यौँ भन्दाखेरि अब प्राधिकरण गठन गर्नुहोस् भनेको छ, उहाँ पोजिटिभ रूपमा हुनुहुन्छ। अहिले हाम्रो चाहिँ मजदुर सङ्घका अध्यक्षज्यूले कृष्ण बाबुले भन्नुभयो, तपाईँहरूलाई बाइपास गरेर छोडेर हामी हिँड्नै सक्दैनौँ, हामी एउटै नम्र मासु हौँ। मजदुर ट्रेड युनियन र यातायात व्यवसायी हामी एक ठाउँ 90% चाहिँ स्वरोजगार साथीहरू हुनुहुन्छ, उहाँहरू लगानीकर्ता पनि हुनुहुन्छ, श्रम पनि आफै गर्नुभएको छ, उहाँहरू श्रमिक पनि हो र व्यवसायी पनि हो। अनि कसरी छुट्याउने? त्यो हुनाले अब यहाँ मजदुरको व्यवसायीको भन्दा पनि हामी एउटै परिवारमा दुईटाका इस्यु एउटै हो। त्यो हुनाले बारम्बार हामीले अस्तिको आन्दोलनबाट हामीले दुई तिनवटा अचिभमेन्ट पनि गरेका छौँ। सामाजिक सुरक्षामा कसरी लाने भनेर बकाइदा हामीले भनेका छौँ। अब कुनै पनि सङ्घ संस्था दर्ता हुने बेलामा अथवा तपाईँ हामीले संयुक्त गरेका आन्दोलनले ल्याएका उपलब्धि हुन् र त्यसैमाथि पनि बिमाको बारेमा चाहिँ सर्वपक्षीय चाहिँ एउटा कमिटी बनेर चाहिँ बिमाको बारेमा चाहिँ अब छलफलको अगाडि बढाएको थियो। एउटा बैठक बस्यो, तर दुर्भाग्य यो आन्दोलनले चाहिँ आन्दोलन लगायत चाडपर्वले रोकिएको थियो। अब तुरुन्तै बिमाका पोलिसीहरूमा पनि अब छलफल भएर जान्छ। नीतिगत कुरामा हामीले अगाडि बढाएर लिएर जान्छौँ। त्यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। यो नेपाल यातायात व्यवसायी महासङ्घ देशभरि रहेका व्यवसायी साथीहरू, स्वरोजगार साथीहरू, श्रमिक साथीभाइलाई एकाबद्ध बनाएर अगाडि बढ्छ, त्यसलाई निश्चिन्त हुनुहोला। र अर्को कुरा मैले भन्नै पर्ने कुराहरू कहाँ छ भन्दाखेरि यो विभिन्न कुराहरू पनि आयो। तपाईँहरूको ट्याक्सी वर्गको एकता, मलाई गर्व छ। यो आज स्टेजमा बसेर म तपाईँहरूको सामुन्ने बोल्दै गर्दा म जति गौरवान्वित कोही पनि भएको छैन। यातायात व्यवसायी राष्ट्रिय महासङ्घको यो चाहिँ 50औं वर्षको चाहिँ यो चाहिँ इतिहासमा चाहिँ के भन्दाखेरि तपाईँको छ। म अहिले यहाँ उभिरहँदाखेरि म वर्गीय रूपमा एयरपोर्ट इकाइ, काठमाडौँको एयरपोर्ट इकाइको ट्याक्सीबाट प्रतिनिधित्व हुँदै गएर म राष्ट्रिय अध्यक्ष हुने पहिलो व्यक्ति हो। नभए सधैँ चाहिँ बसबाट भए नै प्रतिनिधित्व हुन्थ्यो। तर आज सबै सापेक्ष के भन्दाखेरि हाम्रा साना सवारी साधनले पनि इज्जत दिन चाहिँ व्यवसायी राष्ट्रिय महासङ्घले पाएको छ। त्यो हुनाले आज मलाई खुसी छ। तर यही आउँदै गर्दाखेरि तपाईँहरू जसरी चाहिँ विभिन्न चाहिँ प्राणीहरू खोलेर चाहिँ तपाईँहरूलाई मैले यही मञ्चबाट आह्वान गरेँ, तपाईँहरू अब अघि चाहिँ हाम्रो शोभाजीले पोखरेली ट्याक्सीको अध्यक्षले भन्नुभयो चाहिँ अब एक भएर जाने एउटा वातावरण भन्नुभयो। मलाई यहाँ मात्र होइन, अस्ति पनि उहाँले चाहिँ मलाई भन्नुभएको थियो, ग्रेटर नेपालको अधिवेशनमा म चिफ गेस्ट भएर उहाँले ग्रेटर नेपालको चाहिँ अध्यक्षले बोलाउनु भएको थियो। त्यहाँ पनि त्यसपछिको बैठकमा पनि चाहिँ हाम्रो शोभाजीले भने म कुनै पनि मैले पद त्याग्नुपर्छ भने म पद त्याग्न छु, तर के भने एक गरेर जानको लागि अध्यक्ष तपाईँलाई मैले वचन दिएँ, साथीहरूलाई पनि सम्झाउँछु, अब एक भएर जाने कुरामा हामी अगाडि बढ्छौँ भनेका छौँ। अब के भन्दाखेरि पोखरेली ट्याक्सीले हात अगाडि बढाइसकेपछि मैले चाहिँ ग्रेटर नेपाल अर्को हाम्रो ट्याक्सी चाहिँ अर्को पनि ट्याक्सी छ, उहाँहरू सबै मिलेर तपाईँहरू एकजुट भएर जानुहोस्। व्यवसायको संरक्षण पहिलो दायित्व, हाम्रो पद कुर्सी होइन, व्यवसायको लगानी, श्रमिकको श्रमको सही मूल्याङ्कन कमी कमजोरी हामीले मम गरेर स्वीकार्नुपर्छ। अब आगामी दिनमा त्यस्ता कमी कमजोरी गर्न if you commit something त्यो लागु हुनुपर्छ। हामीले गरेका कमिटमेन्ट, सरकारलाई दिएका बाचाहरू पुरा गर्न सक्नुपर्छ हामीले, नभए बाचा दिनु हुँदैन। त्यो हुनाले आगामी अधिवेशन तपाईँहरूको साधारण सभा हुँदाखेरि त्यो बेलामा जसरी युनिफर्म लाएर तपाईँहरू चाहिँ एक ढिक्का भएर चाहिँ तपाईँले शक्ति प्रदर्शन गरेको त्यो हेर्न चाहन्छ महासङ्घले। फेरि तपाईँहरू चाहिँ एउटा चाहिँ समानित बनाएर, पेसालाई मर्यादित बनाएर, युनिफर्म लाएर अब एप बेसमा तपाईँहरू सञ्चालन गरेर मैले हिजो पनि भनिसकेँ, यो डाइनामिक फेयरमा अब जानुपर्छ। यो डाइनामिक फेयरमा जानको लागि अब मिटरको आवश्यकता छैन, सरकारले नै त्यो एप बेसलाई चाहिँ कति दाम राख्ने के राख्ने सबै गर्न सक्छ। अहिले टेक्नोलोजीको दुनियाँ हो, अब कसैले कसैलाई ढाकेर ढाकिने अवस्था छैन। त्यो हुनाले यी कुराहरूलाई लिएर गएर तपाईँहरूको भविष्य राम्रो छ। अझ एयरपोर्टका विषयमा पनि मैले हिजो भर्खर चाहिँ हामी चाहिँ मनिष र हामी साथीहरू गएका थियौँ। हाकिम साहबलाई उहाँ पहिला एयरपोर्टको जिएम भएर पनि बस्नुभएको, मेरो पुरानो चिन्जान पनि हो, दाइले भन्नुहुन्छ। उहाँसँग भनेको थियौँ काठमाडौँ एयरपोर्टमा जस्तै यहाँ पनि टिकट काटेर प्रिपेड गरेर चाहिँ अगाडि बढाउन उहाँ राजी हुनुहुन्छ। त्यसको लागि हामी एउटा बात गरेर कमिटी पनि बनाउनु आज बैठक राख्नु भएको थियो। आज साधारण सभाले गर्दाखेरि बैठकलाई भोलि पोस्टपोन गरिएको छ। अब त्यसले पनि एउटा समाधान हुन्छ। हामीले खालि लुट्यो लुट्यो मात्रै भन्ने जुन हामीलाई आरोप आएको छ त्यसलाई वैज्ञानिक बनाउन पनि सरकार लाग्नु पऱ्यो भनेर मुख्यमन्त्रीज्यूलाई कुन किसिमको विशिष्ट सवारी साधन, कस्ता किसिमका सवारी साधन चाहिए त्यसलाई पनि रूपान्तरण गरेर जाने भन्ने कुराहरू भएका छन् साथीहरू। त्यो हुनाले आज अब मैले योभन्दा बढी कुरा गर्नु आवश्यकता भएन। लगभग लगभग 15 मिनट जति मैले बोलेको छु। यति भन्दै तपाईँहरूसँग जुन एउटा साक्षात्कार गर्ने मलाई मौका दिनुभयो, पोखरेली ट्याक्सी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, हृदयबाट धन्यवाद पनि दिन चाहन्छु। यसै गरी मजौलाको उहाँहरू पनि अस्ति साधारण सभा उद्घाटन भएको थियो, उहाँले बोलाउनु भयो, तर त्यो बेलामा मेरो बुवाको श्राद्धमा आउन पाइनँ। उहाँलाई पनि धन्यवाद। ग्रेटर नेपालका अध्यक्ष पनि मैले देखिरहेको थिएँ, उहाँलाई पनि धन्यवाद दिँदै अब तपाईँहरूको एकता सहकार्यले नै अगाडि बढ्छ। प्रदेशको पनि हाम्रो अधिवेशनमा एउटा चाहिँ टेक्निकल कारणले त्यो हाम्रो विधान तह चाहिँ डेलिगेट्सहरू चाहिँ क्लियर नभएको हुनाले चाहिँ उहाँले चाहिँ केदारजीले चाहिँ एक हप्ताको लागि गर्नुभएको थियो। एक हप्ताभित्र अगाडि बढ्छ, सूर्यज्यूले त्यसलाई टेक ओभर गरिरहनु भएको छ। त्यो हुनाले तपाईँ हामी सहकार्य गरेर जाने हो। पद भनेको दुःखै पाउनलाई गर्ने हो, यहाँबाट यो लाभका पद होइनन्। अहिले पनि हाम्रो चाहिँ उहाँले वेदना पोख्नुभयो। साथीभाइलाई म अनुरोध पनि गर्न चाहन्छु, केन्द्रीय सदस्य लगायतका साथीहरूलाई सामाजिक सञ्जालमा जताभावी नलेख्नु होला। अब लेख्नुभयो भने मबाट नै प्रश्न गर्छु, तपाईँहरूलाई चिठी राख्छु म। त्यसरी भने केही चित्त बुझ्दैन भने तपाईँले डाइरेक्ट हामीसँग कुरा गर्न सक्नुहुन्छ।
हुनुहुन्छ विजय स्वाँर, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका अध्यक्ष।
त्यो हुनाले सामाजिक सञ्जालमा लेखेर म ठुलो मान्छे हुन्छु भन्यो भने तपाईँको हाइट घट्छ सर। त्यो हुनाले प्लिज विनम्र अनुरोध छ, त्यो नगरिदिनु होला। हामी सबै एउटै परिवारका हौँ, परिवारभित्र छलफल हुन्छ, सबै चिज हुन्छ। त्यो हुनाले बाहिर हामीले सडकमा भन्नुपर्ने आवश्यकता छैन। यति भन्दै आजको यो भव्य र सभ्य कार्यक्रममा जुन मैले उपस्थित हुन पाएँ, म गौरवान्वित हुँदै अब भोलि म काठमाडौँ फर्किनेछु र हाम्रो अधिवेशन पनि अगाडि बढाउनु पर्नेछ। र सम्पूर्ण यहाँ उपस्थित रहनुभएका पोखरेली ट्याक्सीका व्यवसायी साथीहरू, स्वरोजगार साथीहरू, श्रमिक साथीहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु र सबैजना पुरस्कृत महानुभावहरूलाई पनि बधाई दिएर आगामी दिनमा पनि अझ राम्रो होस् भन्ने कामना गर्दै मेरो आफ्ना भनाइहरूलाई यही अन्त गर्छु। जय यातायात।
प्रमुख व्यक्तित्व नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका अध्यक्ष श्री विजयबहादुर स्वाँरज्यूलाई अब हामी यहाँ यो विद्यार्थी सम्मानका नोकरीका प्रमाणपत्रहरू पहिले नै हामीले नाम घोषित गरेका थियौँ। यहाँहरूको अनुपस्थितिका कारण हामीले यसलाई